हे जुन दिन नजर जुदाउन सुरु भो, जुदाउन सुरु भो, त्यही दिन माया उदाउन सुरु भो, डाली नुक्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
नमस्कार आदरणीय दर्शकबिन, यहाँलाई स्वागत छ जनहित खबर टेलिभिजनमा। आज विशेष जनहित खबर टेलिभिजनको स्टुडियोमा हामी नयाँ फर्स्ट एपिसोडका साथमा प्रस्तुत भएका छौँ। आज विशेष हाम्रो स्टुडियोमा पाहुनाको रूपमा आउनुभएको छ स्थानीय लोकगायक, अर्थात् यो भनौँ पेसाले उहाँ अहिले एकदमै जुत्ता चप्पल व्यावसायिक रूपमा चाहिँ गर्दै आउनुभएको छ र स्थानीय स्तरमै एकदमै नेचुरल भोकल र गला र कला भएको एकजना व्यक्ति करण बस्यालजी हुनुहुन्छ। उहाँसँग हामी केही प्रतिक्रिया लिनेछौँ। तपाईँ हेर्दै गर्नुहोला जनहित खबर टेलिभिजन आजको एपिसोड। स्वागत छ हजुर तपाईँलाई।
धन्यवाद छ हजुरलाई, नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ करण बस्याल हो।
ए, करण बस्याल।
हजुर।
तपाईँको स्थायी बासिन्दा ठेगाना कहाँ हो?
मेरो ठेगाना चाहिँ धनगढी नगरपालिका 1 बसन्त टोल।
बसन्त टोलमा।
हजुर
ए, तपाईँको व्यवसायको परिचयबाट सुरुवात गरौँ होइन।
हजुर।
अब जसरी तपाईँ एउटा जुत्ता चप्पलहरू जो चाहिँ एउटा बिजनेसम्यानले, नेताले होइन, उसको शरीर चिटिक्क देखिनको लागि जुत्ता पनि चिटिक्कै हुनुपर्छ।
हो
यदि जुत्ता भएन, कोट मात्रै भयो भने त्यो राम्रो देखिँदैन।
हो।
तर तपाईँले तिनको सजी सजावट गराउनको लागि जुन जुत्ता बनाउनुहुन्छ, यो व्यवसाय तपाईँको कहिलेदेखि कसरी सुरुवात गर्नुभयो?
यो म सानैबाट हो।
हजुर।
सानै म स्कुल पनि अलि कमै जान पाइयो। अब पहिल्यैदेखि बुवाको दोकान थियो धनगढीमै, जोशी हल अगाडि।
हजुर।
पछि बिस्तारै बिस्तारै सिक्दा सिक्दै सिक्दै गरेँ। त्यसपछि अलि 12-13 वर्षको थिएँ। अनि त्यसपछि इन्डिया गएँ।
हजुर हजुर।
इन्डियामा गएर अझै राम्ररी सिकेँ जुत्ता बनाउने।
हजुर।
त्यसपछि 8-9 वर्षसम्म मैले त्यहाँ सिकेँ। सिकेर पछि त्यहाँ आएँ नेपाल। नेपाल आएर पछि नै फेरि आफ्नै दोकान राखेँ। आफ्नै दोकान जे होस् ठिक छ, राम्रो छ।
पछिल्लो समयमा जुन जुत्ता व्यवसाय छ, यो व्यावसायिक रूपमा नेपालमा कतिको यो व्यावसायिक रूपमा फस्टाएको छ अहिले पछिल्लो समयमा?
यो राम्रो छ, आफूले गर्न सकेपछि त राम्रो छ। प्रायः जस्तो मान्छेहरू अलि हिचकिचाउने भए, लाज मान्ने भए, ऊ गर्न काम गर्नलाई के को लाज, बाहिर विदेश अर्काको देशमा जानुभन्दा आफ्नै हातमा सिप सिकेर आफ्नै नेपालमा केही गरेर गर्ने हो।
हजुर हजुर।
तर म चाहिँ लागिरहेको छु, जे होस् गरिरहेको छु मैले चाहिँ।
तपाईँ सानैदेखि बुबाको पेसालाई अँगाल्दै अहिले तपाईँ गरिराख्नुहुन्छ।
अँगाल्दै आइरहेको छु।
कति उमेर भयो हजुरको अहिले?
मेरो अहिले लगभग 40 पुग्न लाग्यो।
40 वर्ष हुन थाल्यो।
हजुर।
अनि तपाईँ एउटा स्थानीय स्तरमै गीत पनि गुनगुनाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ होइन?
अलिअलि अब हजुर, अलिअलि मनमा।
त्यो काम गर्दा गर्दै त्यो गीत पनि गाउनुहुन्छ होला होइन, गुनगुनाइराख्नुहुन्छ होला।
हजुर हजुर हजुर।
अब दर्शकहरूले चाहिँ तपाईँको मुखबाट तपाईँको मिठास शब्दसहित एउटा गीत सुन्न चाहन्छन्। गीत।
म एउटा रामजी खाँदले गाउनुभएको गीत छ, गीत गाउँछु है।
हजुर हजुर।
हे जुन दिन नजर जुदाउन सुरु भो, जुदाउन सुरु भो, त्यही दिन माया उदाउन सुरु भो, डाली नुक्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, जुन दिन नजर जुदाउन सुरु भो, जुदाउन सुरु भो, त्यही दिन माया उदाउन सुरु भो, डाली नुक्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
अब यो गीतको एउटा भाव पनि छ, अर्थ पनि छ होइन, एकदमै तपाईँको कला पनि छ।
हजुर।
योभन्दा अगाडि कहिल्यै त्यस्तो गीत सङ्गीतमा तपाईँ स्टुडियोमै गएर गाउनु भएको छ कि कहिले?
नाइ, त्यस्तो स्टुडियोमै गएर त गएको छैन, यस्तो मेला महोत्सवतिर गएर गएको छु अलिअलि।
मेला महोत्सव त्यस्तो अपर्च्युनिटीहरू स्टेजहरूमा गीतहरू गाइराख्नु भएको छ कहिले?
हजुर हजुर, एकचोटि गएको छु। गाइरहेको छु।
अब ठिक छ, तपाईँको पेसामै जाउँ। जुन जुत्ता बनाउने व्यवसाय अहिले समाजमा मान्छेहरू अघि नै पनि भनिहाल्नुभयो, अनि लाज मान्ने होइन, श्रम मान्ने होइन, यो पेसा सानो पेसा हो, यो सानो जातले गर्छ भन्ने एउटा समाजमा यस्तो एउटा भाष्य बनाएको छ नि।
हजुर। लाज मान्ने। हजुर। अँ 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 हजुर
अहिले पछिल्लो समय त त्यसलाई अब चिर्दै अब अर्को समुदायले पनि, फरक समुदायले पनि गरिरहेको अवस्था पनि हामीले देख्छौँ व्यावसायिक रूपमा।
हजुर। एकदम गरिरहेछ।
तर यो वास्तविक रूपमा यो पेसा जुन प्रकारले चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ, किन लजाउनु पर्ने के कारण देखिन्छ त्यस्तो?
ए लजाउनु पर्ने खै सर कारण किन लजाउँछन् मान्छे, काम गर्नलाई किन लाज मान्छन्? अब म त त्यस्तो मान्दैन, मैले त आफूले गर्नुपर्ने, आफूले काम गरेपछि पैसा आउँछ, पैसा आएपछि आफ्नोलाई बालबच्चा पढाउने यताउता रासमानलाई सबै हुन्छ। काम गर्नमा म त त्यस्तो केही मान्दैन, तर किन हो किन आजकलका अलि युवाहरूले चाहिँ अलि लाज मान्ने हिचकिचाउने मान्छन् आजकल।
अब जस्तै तपाईँहरूको यो पेसाले राम्रोसँग व्यावसायिक रूपमा गऱ्यो भने तपाईँहरूको परिवार, तपाईँहरूको जुन छ नि बालबच्चा लेखाउन पढाउनदेखि लिएर सबै कुराहरू मेन्टेन गर्न सकिन्छ कि सकिँदैन, कस्तो छ?
सकिन्छ सर, सकिन्छ। आफूले मजाले काम गर्नुपर्छ। अलिकति त्यही हो, लगानी अलिक कम हुन्छ, लगानी अनुसारकै त्यही हो काम जो सकिन्छ।
जस्तै यो हाई स्केलमा प्रोडक्सन गर्नु पर्यो, अर्थात् यसलाई लगानीलाई चाहिँ कतिसम्म लगानी लगाउन सकिन्छ यदि लगाउन चाहेमा यसमा?
यो मैले चाहिँ लगानी दोकान गर्ने बेला चाहिँ यस्तै 1 लाखदेखि स्टार्ट गरेको हो। लगभग ठिकै हुन्छ। मसिनहरू किन्नुपर्छ, अलि छाला सामानहरू किनेर अलि त्यही हो।
तपाईँको जीवनमा त्यस्तो उत्तर चढावहरू जो चाहिँ तपाईँ पेसाले तपाईँको घर धान्न नसक्ने परिस्थिति कहिले त्यस्तो भएको छ?
छ, धेरै छ। पहिला म अर्काको दोकानमा काम गर्ने बेला चाहिँ धेरै हुन्थ्यो काम, चाहिँ बिहानदेखि लिएर साँझसम्म टनाटन काम गर्नु पर्थ्यो। तर भनेको टाइममा चाहिँ सबहरूले पैसा अलिकति नदिएको खण्डमा चाहिँ बहुत दुःख लाग्थ्यो। जहिलेदेखि मैले आफ्नो दोकान राखेँ त्यहिलेदेखि अहिले भन्नु परेको छैन, एकदम ठिक छ, राम्रो छ।
चाहिँ अर्काको पसलमा काम गर्दा तपाईँहरूलाई महिनावारी तलब हुन्थ्यो होला होइन?
हुन्थ्यो।
अब तपाईँहरूको घरमा दाल चामल नुनहरू सकिएको बेला
धेरै समस्याहरू हुन्थ्यो, कहिले खाना नखाएर भोगे पनि सुत्ने स्थिति आउँथ्यो कि।
त्यस्तो परिस्थिति पनि आएको थियो।
त्यस्तो पनि आउँथ्यो।
भनेपछि अब त्यो समयको र अहिलेको तपाईँको तुलना गर्दाखेरि कस्तो अनुभव लाग्छ हजुरलाई?
अहिले पहिलाको त अब अहिले आफ्नो दोकान राखेदेखिबाट यस राम्रो छ एकदम, सबैले राम्रो।
एकदम राम्रो छ। आफू मालिक, जतिखेर पसल खोले पनि भयो, जे गरे पनि भयो होइन?
आफू मालिक आफै भयो भयो। बालबच्चालाई भने टाइममा पनि उनलाई खर्च पानी पनि दिनु पाइयो, सकियो। आफ्नो भए चाहिँ धेरै राम्रो हुँदो रहेछ।
अब नेपालमा त्यस्ता कम्पनीहरू, जुत्ताकै कम्पनीहरू त्यस्तो थाहा पाउनु भएको छ? कतिको कम्पनीहरू छन् जो डेभलपमेन्टिक रूपमा चाहिँ कतिको ठुल्ठुला कम्पनीहरू कहाँ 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 स्थापना भएका छन्? तपाईँहरू त यही पेसामा हुनुहुन्छ।
त्यस्तो अब कम्पनीहरू त धेरै छन्, तर अब त्यो कम्पनीहरूमा पहिला चाहिँ अब यस्तै धनगढीमा पनि कम्पनी धेरै छन्, अलि बिचबिचमा गरियो कता कतै, पछि टाढा टाढा पनि पुग्यो यही कामको लागि। तर अर्काको तर अर्काकै हुँदो रहेछ। कम्पनीहरू त्यस्तो ठुल्ठुलो कम्पनीमा चाहिँ घुम्न पाएको छैन, गएको छैन त्यो काम।
त्यस्तो ठुलो कम्पनीमा जानु अवसर चाहिँ मिलेको छैन।
मिलेको छैन।
जस्तै यो सुरुवाती चरणमा अहिले त अब अलिकति डेभलप भयो, विश्व अलि विकसित भइसकेपछि टेक्नोलोजीको जमाना आयो, अब एउटा देशमा उत्पादन गरेको अर्को देशमा पनि कपी हुन थाल्यो होइन?
हुन थाल्यो।
र सुरुवाती चरणमा तपाईँ यो नेपालमा कस्ता प्रकारका जुत्ताहरू उत्पादन हुन्थे तपाईँहरूले चाहिँ सुरुवाती चरणमा?
सुरुमा यही स्कुलकै विद्यार्थीहरूकै हो सबभन्दा धेरै, स्कुलको विद्यार्थीको र यिनी मास्टरहरूको अनि बिहेको यो कोट प्यान्टमा लाउने सबभन्दा यही हो मेन त।
यो सुरुवातीमा चाहिँ यही हुन्थ्यो।
यही हो सुरुवातीमा।
सुरुवाती चरणमा जब नेपाली त्यो जुत्ता नेपाली प्रोडक्सन अर्थात् ट्रेडमार्क भएको त्यस्तो जुत्ता छ कि?
त्यस्तो त अब छन् जुत्ताहरू त अब छन्, त्यही अब प्रायः जस्तो यो कोट प्यान्टमै लाउनेहरूलाई विद्यार्थीकै
ए, अनि तपाईँको पारिवारिक बुबा आमा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ।
हुनुहुन्छ। उहाँहरू पनि यही पेसामा हुनुहुन्छ हो।
यही पेसा हो।
अनि जस्तै तपाईँको अहिले त अब त बिहे गरिसक्नु भयो होला होइन, बालबच्चा पनि होला। अब तपाईँको छोरा छोरीहरू पनि तपाईँसँगै काम गर्नको लागि पसलमा आउनुहुन्छ कि आउनुहुन्न?
छन्, आउँछन्, छोरोले गर्छ मसँग सँगसँगै गर्छ, छोरोले गर्छ, बुढीले गर्छिन्।
हो, तपाईँ सँगसँगै कहिले तपाईँको छोराले बुवा म यो गर्दिनँ, म अर्को गर्छु, जागिर खान्छु अर्थात् केही ब्याङ्कमा जान्छु भन्ने त्यस्तो बढेर
भन्न त अब भन्छन्, तर अब त्यही पनि अब पढाइ हुन्जेलसम्म फ्याट्टाफुट्टा काम चाहिँ साथ चाहिँ दिन्छन् अलिअलि।
भनेपछि बुवासँगै आएर पसलमा साथ दिने गर्नुहुन्छ।
दिन्छन्, दिन्छन्।
अन्तिममा के भन्नुहुन्छ जनहित खबर टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई?
जनहित टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्ते र हेरेर साथ दिनुहोला।